के फिटल इकोले बच्चालाई कुनै हानि गर्छ? फिटल इको जेनरली 18 हप्तादेखि 22 हप्तामा गरिन्छ। यो समयमा गर्न सकिएन भने पनि हामीले 18 हप्तापछि कुनै पनि बेला यो जाँच गर्न सकिन्छ। आमालाई डायबिटिज छ, कुनै स्पेसिफिक औषधिहरू सेवन गर्नुभएको छ, फ्यामिली हिस्ट्री छ भने हामीले फिटल इको गर्न जरुरी हुन्छ। हामीले फिटल इको गरेर बच्चाको मुटुको बनावटहरू, बच्चाको मुटुको चाल वा बच्चाको मुटुको फङ्सन कस्तो छ त्यो हामीले डिटेल्ड रूपमा हेर्न सक्छौँ। नमस्ते, म डाक्टर सरोज कुमार झा, बाल मुटु रोग विशेषज्ञ। गर्भवती महिलामा गरिने फिटल इको भनेको गर्भमा रहेको बच्चाको मुटुको जाँच गर्ने प्रविधि हो। धेरै आमाहरूको जिज्ञासा हुन्छ के फिटल इकोले बच्चालाई कुनै हानि गर्छ? त्यसको उत्तर हो गर्दैन। फिटल इको भनेको अल्ट्रासाउन्ड नै हो र अल्ट्रासाउन्ड गर्दाखेरि बच्चामा कुनै पनि किसिमको हानि हुँदैन। फिटल इको गर्दाखेरि बच्चाको मुटुमा कुनै पनि समस्या छ, जस्तै बच्चाको मुटुको बनावटहरू, बच्चाको मुटुको चाल वा बच्चाको मुटुको फङ्सन कस्तो छ त्यो हामीले डिटेल्ड रूपमा हेर्न सक्छौँ। यो प्रविधिबाट हामीले बच्चाको मुटुको ओभरअल स्ट्रक्चर कस्तो छ, मुटुको चाल कस्तो छ र मुटुले कसरी काम गर्दैछ भनेर पत्ता लगाउन सक्छौँ। फिटल इको जेनरली 18 हप्तादेखि 22 हप्तामा गरिन्छ। यो भनेको उत्तम समय हो, तर केही कारणवश यो समयमा गर्न सकिएन भने पनि हामीले 18 हप्तापछि कुनै पनि बेला यो जाँच गर्न सकिन्छ। फिटल इको गर्ने कारणहरूमा मुख्यतः दुईटा कारण हुन्छन्, एउटा आमा पक्षको कारण र अर्को शिशु पक्षको कारण। आमा पक्षको कारणहरूमा आमालाई डायबिटिज छ, कुनै स्पेसिफिक औषधिहरू सेवन गर्नुभएको छ, फ्यामिली हिस्ट्री छ वा कुनै अटो इम्युन डिजिजहरू छ भने हामीले फिटल इको गर्न जरुरी हुन्छ। त्यसै गरी शिशु पक्षको कारणहरूमा शिशुलाई एनोमली स्क्यान गर्दाखेरि कुनै मुटु वा मुटु बाहिर, त्यो भनेको कार्डियक अर एक्स्ट्रा कार्डियक कुनै डिफेक्टहरू देखिएको छ भने त्यस्तो बेलामा हामीले फिटल इको गरेर मुटुको अवस्थाको बारेमा पत्ता लगाउन सक्छौँ। मुटुमा केही समस्या देखिएको छ भने पनि यसले आमा बाबालाई त्यो कारण सम्बन्धी थप जानकारी जुटाउन र मानसिक रूपमा तयार हुन समय प्रदान गर्दछ। त्यसै गरी स्वास्थ्यकर्मीलाई पनि यसले हामीलाई पहिल्यैदेखि थाहा छ बच्चामा यो समस्या छ भने हामीले त्यही अनुसारको वातावरण, त्यही अनुसारको इक्विपमेन्ट र त्यही अनुसारको औषधिहरू उपलब्ध गराएर जन्म र जन्मपछिको वातावरणलाई सजिलो बनाउन सक्छौँ।